विपद प्राधिकरणले भन्यो, अत्यन्त जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्नु। देशभर बज्यो खतराको घन्टी, सरकारले गर्यो रेड अलर्ट जारी। फेरिने भयो निर्वाचन तालिका, संघको भएपछि स्थानीय तह र प्रदेश चुनाव हुने। सरकारमा भएकाको बुद्धि नपुग्दा जेनजी युवाको ज्यान गयो भन्दै प्रधानमन्त्री सुशीला कार्कीको आक्रोश। जेनजी युवाहरूले भने, हामी संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताको पक्षमा, परिवार पाल्न र छोरी पढाउन साथीले सहयोग गर्छन्, मलाई ढुक्क छ भन्दै शिक्षा मन्त्री महावीर पुनको भनाई। बीपी राजमार्गमा राति गाडी चलाउन रोक, विपद प्रतिकार्य सरकारको तयारी के छ यसबारेमा महत्त्वपूर्ण जानकारी। दशैंको दिन पनि सडक तथा पुल निरीक्षणमा निस्किए मन्त्री कुलमान घिसिङ। केपी ओली र रमेश लेखक लगायतको राहदानी रोक्का गरिनु खेदजनक भन्दै नेपाली कंग्रेसको आक्रोश। राहदानी रोक्का सम्बन्धी निर्णय तुरन्त फिर्ता गर्न कंग्रेसको माग। 48 घण्टामै अपरेसन च्यालेन्ज सफल, 5 जना अभियुक्त पक्राउ। निर्मल निवासले विज्ञप्तिमा पूर्व राजा किन लेख्न थाल्यो, यसको पछाडिको मुख्य कारण के रहेको छ यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। शिवमको हत्याको आरोपमा खुनी दरिन्दे समूह पक्राउ। असोज 17 गतेदेखि 20 सम्म बाली नकाट्न र काटेको भए भित्राइहाल्न कृषिविदको सुझाव। मौसम विभागले भन्यो, असोज 17 देखि 20 गतेसम्म 17वटा जिल्ला बाढीको उच्च जोखिममा। विपद व्यवस्थापन प्रभावकारी बनाउन गृहमन्त्री रमेश लेखकको निर्देशन। प्रधानमन्त्री सुशीला कार्कीको दशैं, टीका लगाइनन्, शहीद परिवार भेटिन्। आइएमएफले स्वीकृत गर्यो नेपालको विस्तारित ऋण सुविधा। जेनजी आन्दोलन, मधेसका 297 कार्यालय तोडफोड र आगजनी, 7 करोड भन्दा बढी क्षति। अहिलेको सरकारले विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नुपर्ने मन्त्री कुलमान घिसिङको भनाई। गाजापट्टीमा इजरायली आक्रमणमा परी मृत्यु हुने पत्रकारहरूको संख्या 254 पुग्यो। फिलिपिन्समा भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 72 पुग्यो। अन्तरिम संविधानले मात्रै अहिलेको संकट समाधान हुने नेता प्रभु शाहको दावी। मोरक्कोमा जेनजी आन्दोलन, प्रहरीको गोली लागेर 2 जना मारिए, सयौं घाइते। चीनको के भिसा, विदेशी विशेषज्ञलाई आकर्षित गर्ने प्रयास, तर स्वदेशमै आलोचना। मार्ग खुलाइको दशकपछि सडक स्तर उन्नति हुँदै। भारतमा दुर्गा मूर्ति विसर्जनका क्रममा दुर्घटना, 11 जनाको मृत्यु। म्यान्चेस्टरमा भएको आक्रमणमा 2 जनाको मृत्यु। प्रहरीद्वारा आतंकी हमला घोषणा। जेनजी आन्दोलन, सुदूरपश्चिमको मुख्यमन्त्री कार्यालयमा मात्रै करिब 10 करोडको क्षति। जेनजीको माग समाधान गर्न अन्तरिम संविधान आवश्यक छ भन्दै नेता प्रभु शाहले भने। बलिउड अभिनेता अभिषेक र उनकी पत्नी ऐश्वर्याद्वारा युट्युब विरुद्ध मुद्दा दायर, 4 करोड भारु क्षतिपूर्ति माग। सन् 2022 को हाइटीमा हिंसाका कारण 16,000 भन्दा बढीको मृत्यु। न्युयोर्कको विमानस्थलमा 2वटा विमान ठोकिए। मकवानपुरमा 3 रात सवारी आवागमन बन्द। कश्मीरमा कम्तीमा 12 जनाको मृत्यु भएको के थियो यसबारेमा महत्त्वपूर्ण जानकारी। इजरायलद्वारा गाजा जान लागेका 40 जहाज रोकी कार्यकर्ताहरू पक्राउ। युद्ध भूमिका नेपाली गरिबीले घर फर्किन दिएन, बाँचे अर्को साल दशैं मनाउला। मलेसिया विरुद्धको T20I सिरिजको पहिलो खेलमा नेपाल पराजित। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा एक महिना नुन खाँदा शरीरमा के के हुन्छ, यसका फाइदा र बेफाइदा के के रहेका छन्, नुन नखाँदा शरीरलाई के कस्तो हानि पुग्छ, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रमसम्म 2082 साल असोज 17 गते शुक्रबार, इस्वीसम्म 2025 अक्टोबर 3 तारिक। आज असोज शुक्ल एकादशी, पापाङ्कुशा एकादशी व्रत, विश्व मुस्कान दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। देशभर खतराको घन्टी बजेको प्रसङ्गबाट। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले अत्यन्त जरुरी नभए असोज 20 गतेसम्म यात्रा नगर्न भनेको छ। उच्च सतर्कताका लागि अनुरोध गर्दै प्राधिकरणले यस्तो आग्रह गरेको हो। जल तथा मौसम विज्ञान विभागका अनुसार आजदेखि 20 गतेसम्म देशका खास गरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशमा मध्यदेखि भारी वर्षाको सम्भावना रहेको छ। नारायणी, बागमती, कमला र कोशी नदीमा बहाव खतरा तह आसपास पुग्न सक्ने देखिएको छ। विशेष गरी बागमती प्रदेशको काठमाडौँ उपत्यका, काभ्रे, सिन्धुपाल्चोक, रसुवा, मकवानपुर, चितवन, कोशी प्रदेशको सङ्खुवासभा, ताप्लेजुङ, झापा, मोरङ, इलाम, मधेस प्रदेशको बारा, पर्सा, सर्लाही, रौतहट र आसपासका जिल्ला भई बहने ससाना नदीहरूमा आकस्मिक बहावको सम्भावना उच्च रहेको छ। यसकारण सतर्कता अपनाउन र पूर्व तयारी तथा पूर्व कार्य गर्न भनेर प्राधिकरणले अनुरोध गरेको छ। यति बेलामा दशैंको माहौल पनि भएकाले प्राधिकरणले 7 बुँदे अनुरोध गरेको हो। नम्बर 1, अत्यन्त जरुरी नभई सकेसम्म घरदेखि टाढा र रातिको समयमा यात्रा नगर्ने। नम्बर 2, सम्बन्धित जिल्ला विपद व्यवस्थापन समितिले वर्षा र बाटोको अवस्था हेरी सवारी सञ्चालनमा रोक लगाउने बारेमा आवश्यक निर्णय लिने र सो निर्णय पालना गराउने। नम्बर 3, पहिरोको जोखिममा रहेका तथा नदी किनाराका बस्तीहरूमा उच्च सतर्कता अपनाउने। नम्बर 4, डुबान हुने बस्तीका बासिन्दाहरूले उँचो, अग्लो र सुरक्षित स्थानबारेमा जानकारी लिने र अरूलाई पनि जानकारी दिने, आवश्यक पर्न साथ सुरक्षित स्थानमा जाने। नम्बर 5, तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारवाला सबै निकाय प्रतिकार्यका लागि तयारी अवस्थामा रहने। नम्बर 6, जोखिमयुक्त राजमार्ग र सडकहरूमा तुरन्त परिचालन हुने गरी डोजर, एक्साभेटर, लोडर लगायतका सवारी साधनहरू तयारी अवस्थामा राख्ने। नम्बर 7, पूर्व तयारी, पूर्वकार्य र प्रतिकार्यमा सहयोग गर्ने साझेदार संस्थाहरू, जिल्ला विपद व्यवस्थापन समिति र स्थानीय विपद व्यवस्थापन समितिको सम्पर्कमा रही सतर्क अलर्टमा रहने। आगामी फागुनमा प्रतिनिधि सभाको चुनाव भएसँगै निर्वाचन तालिका फेरिने भएको छ। 2074 साल र 2079 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव एकसाथ भएको थियो। 5 वर्षीय कार्यकारी पुरा नभई प्रतिनिधि सभा विघटन भएर आगामी फागुनमा चुनाव हुने भएपछि एकसाथ चुनाव हुने अवस्थाको अन्त्य हुन लागेको हो। प्रतिनिधि सभाको निर्वाचन आगामी फागुन 21मा भए पनि प्रदेश सभाको चुनाव 2084 सालमा हुनेछ। सोही वर्ष स्थानीय तहको समेत निर्वाचन हुनेछ। प्रदेश सभाको भन्दा पहिले स्थानीय तहको निर्वाचन हुनेछ। प्रदेश सभाको पहिलो चुनाव 4 मङ्सिर 2079मा भएको थियो भने 5 वर्षे कार्यकाल पूरा गर्न दिने गरी चुनाव हुँदा 2084को मङ्सिर वरिपरि नै चुनाव हुनेछ। तर स्थानीय तहको पछिल्लो चुनाव 30 वैशाख 2079मा भएको थियो। 5 वर्षे कार्यकाल पूरा गर्न दिँदा स्थानीय तहको चुनाव 2084को वैशाख अन्तिम साता वरिपरि नै हुनेछ। आगामी फागुनमा हुने चुनावबाट आउने प्रतिनिधि सभाको कार्यकाल 2087 सालसम्म रहनेछ। नयाँ आउने प्रतिनिधि सभाबाट बन्ने सरकारले नै प्रदेश र स्थानीय तहको निर्वाचन गराउनेछ। विगतमा तीनवटै तहको चुनाव गर्दा संघीय सरकार पनि विदा भएर नयाँ आउने चरणमा हुन्थ्यो, किनभने प्रतिनिधि सभाको कार्यकाल समेत सकिने अवस्थामा रहन्थ्यो। अब भने त्यस्तो नहुने भएको वातावरण बनेको छ। भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनपछि प्रतिनिधि सभा विघटन भएर आगामी फागुन 21 गतेका लागि चुनावको मिति तय भएको हो। जेन्जीको आन्दोलनपछि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिन बाध्य भए। प्रतिनिधि सभाबाटै नयाँ सरकार बन्ने अवस्था नरहेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनिसकेको छ। अन्तरिम सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गरेर आगामी फागुन 21 गतेका लागि चुनावको मिति घोषणा गरेका हुन्। तोकिएको समयमा निर्वाचन भएको अवस्थामा तीन तहको निर्वाचन तीनवटै चरणमै हुने वातावरण बन्ने निर्वाचनका आयोगका अधिकारीहरू बताउँछन्। उनीहरू एकैपटक तीन तहको निर्वाचन गराउने बारेमा छलफलमा थिए, तर प्रतिनिधि सभा विघटन भएर निर्वाचनको मिति तय भएपछि तीन तहको चुनाव पनि तीन चरणमा नै हुने वातावरण सृजना भएको छ। विशेष गरी निर्वाचन तालिका फेरिने भएको छ भने सङ्घको भएपछि स्थानीय तह र प्रदेशको चुनाव हुने बताइएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले सरकारमा भएकाहरूको बुद्धि नपुगेकै कारण जेन्जी युवा आन्दोलनमा 76 जनाको ज्यान गएको बताएकी छन्। जेन्जी युवा आन्दोलनका क्रममा ज्यान गुमाएका शहीद परिवारसँग भेट गर्दै उनले यस्तो बताएकी हुन्। जेन्जी युवा आन्दोलनमा नहुनुपर्ने घटना भएको भन्दै उनले आन्दोलनका क्रममा निधन भएकाहरूको परिवारलाई कसरी सहयोग गर्ने भन्ने बारेमा सरकारले सोचेको बताइन्। राज्यले मृतकलाई फर्काएर ल्याउन नसके पनि उनीहरूका परिवारलाई मद्दत गर्ने प्रधानमन्त्री कार्कीले प्रतिबद्धता जनाइन्। दुखद घटना भयो, सरकारमा उनीको बुद्धि पुगेन जसकारण यो दुर्घटना भयो। शहीद परिवारहरूको भेटमा प्रधानमन्त्री कार्कीले भनिन्, बच्चाहरूले पढ्ने कसरी, उहाँहरूको पढाइ कामहरू दिने गरी सोचिरहेका छौँ। उहाँको नोक्सान जे भयो त्यसको क्षतिपूर्ति त हुन सक्दैन, राज्यले फर्काएर त ल्याउन सक्दैन, राज्यबाट मद्दत गर्ने उठ्नलाई हो भन्ने हो भन्दै उनले भनिन्। प्रधानमन्त्री कार्कीले शहीद परिवारहरूलाई भेट्न सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल पनि पुगेका थिए। उनले प्रधानमन्त्रीको चाहना अनुसार दशैंको टीका नलगाएको र शहीद परिवारसँग समय बिताएको बताए। उनीहरूले शहीदहरूको बगाएको रगतमाथि अन्याय हुन नदिने प्रतिबद्धता समेत जनाए। गत भदौ 23 र 24 गते काठमाडौँमा भएको जेन्जी युवा आन्दोलनका क्रममा 76 जनाको ज्यान गएको थियो। साथै सयौं मानिस घाइते भएका थिए। देश अहिले पनि पीडामा रहेको भन्दै प्रधानमन्त्री कार्कीले यस वर्ष टीका लगाइनन् र अरूलाई पनि लगाइदिएनन्। यस वर्ष राष्ट्रपति रामचन्द्र पौडेलले आफूले टीका लगाए पनि अरूलाई लगाइदिएनन्।
जेनजी आन्दोलनमा संलग्न विभिन्न समूहका युवाहरूले विज्ञप्ति निकालेर नयाँ राजनीतिक परिस्थितिबारेमा आफ्नो धारणा सार्वजनिक गरेका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालय गएर भदौ 23 गते माइती घरमा प्रदर्शनी आयोजना गर्न अनुमति लिने पुरुषोत्तम यादव र उनको समूहले आन्दोलनपछि उत्पन्न परिस्थिति, तत्कालीन सरकारको अदूरदर्शिता र केही घुसपैठ तत्त्वका कारण भएका धनजन क्षतिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। हामीले यो आन्दोलन महिनौ अघिदेखि तयारी गरी संयमित र संवैधानिक ढङ्गबाटै सञ्चालनमा ल्याएका थियौँ। त्यसैले यसमा भएको अराजकता र क्षतिको जिम्मेवारी हामीले होइन, राज्य र आन्दोलनमा स्वार्थ समूह अथवा घुसपैठ गर्ने तत्त्वहरूले लिनुपर्ने भन्ने हाम्रो धारणा स्पष्ट छ, यादवले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा अगाडि भनिएको छ, हाम्रो आन्दोलन शान्तिपूर्ण, उद्देश्यपरक र जनताको आवाज उठाउने माध्यम थियो, जसले भ्रष्टाचार र कुशासन विरुद्ध जनचेतनाको लहर सिर्जना गर्यो। हामी सदैव शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौं र त्यही बाटोमा हिँडिरहेका छौं। आन्दोलनको सफलतापछि त्यसको संरक्षण र थप विस्तार गर्ने जिम्मेवारी केवल जेनजी होइन, सम्पूर्ण पुस्तामा आएको विज्ञप्तिमा उल्लेख छ। यसका लागि देशभरका युवाहरूलाई एकीकृत गर्ने, जनताको समस्यालाई सरकारवाला स्थानसम्म पुर्याउने र आवश्यक दबाव सिर्जना गर्ने कार्यमा आफूहरू सक्रिय रहेको उनको भनाइ छ। सामाजिक सञ्जालमा यही असोज 23 अक्टोबर 9 मा जेनजी आन्दोलनको अर्को कार्यक्रम हुने हल्ला फैलिएको भए पनि त्यस दिन आफूहरूले कुनै पनि कार्यक्रम आयोजना नगरेको यादवले प्रश्न पारेका छन्। हाम्रो आन्दोलन कुनै पनि दल, संस्था वा स्वार्थका लागि होइन, यो जनताका लागि, जनताका आवाजका लागि हो, यादवले विज्ञप्तिमा भनेका छन्। भ्रष्टाचार र कुशासन विरुद्धको सङ्घर्ष निरन्तर जारी रहने पनि विज्ञप्तिमा भनिएको छ। त्यस्तै indigenous Gen Z collective, Gen Z movement alliance र how to देश विकास लगायतका समूहले पनि अवधारणा पत्र सहितको विज्ञप्ति सार्वजनिक गरेका छन्। उनीहरूले तेस्रो पुस्ताका नेताहरूलाई आफ्ना दलभित्र हस्तक्षेप गरी रूपान्तरणमा भूमिका खेल्न आग्रह समेत गरेका छन्। युवाहरूले गरेको आन्दोलनले परिवर्तनको माग गरेको र त्यो मागलाई प्रत्येक राजनीतिक दलले आत्मसात गरी आफूभित्र रूपान्तरणको लहर ल्याउनु पर्ने उनीहरूको भनाइ छ। युवाहरूले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र पूर्ण समानुपातिक समावेशी र अर्थपूर्ण सहभागिताको अवधारणालाई आफूहरूले स्वीकार गरेको विज्ञप्तिमा भनेका छन्। हामीले अहिलेको व्यवस्थाभन्दा पनि त्यसको नेतृत्वकर्तामा प्रश्न उठाएका हौँ। हाम्रो शङ्का राजनीतिक नेतृत्व, राजनीतिक इच्छा शक्ति, दलीय नैतिकता, कार्यप्रणाली र व्याप्त दलीयकरण र दलतन्त्रप्रति हो। हाम्रो वर्तमान राजनीतिक कर्मीलाई खबरदारी पनि गर्न चाहन्छौँ, उनीहरूले भनेका छन्। उनीहरूले पुराना राजनीतिक दलका तेस्रो पुस्तालाई नेतृत्वमाथि खबरदारी गर्न र लुटेको धन फिर्ताको पहल गर्न आह्वान समेत गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँका प्रहरी प्रमुख, जिल्ला अधिकारी छवि रिजाल लगायतलाई पक्राउ गरी छानबिन अघि बढाउन पनि उनीहरूले माग गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले व्यक्तिगत जीवनको आर्थिक पाटोबारेमा प्रष्टीकरण दिएका छन्। पुनको आर्थिक पाटोबारेमा सामाजिक सञ्जालमा कतिपयले प्रश्न गर्न थालेपछि मन्त्री पुनले आवश्यक पर्दा साथी सहयोगीहरूले पहिलेदेखि नै सबै खर्च बेहोरिदिने गरेको बताएका हुन्। पुनले फेसबुकमा लेखेका छन्, अहिलेसम्म मलाई र श्रीमती पाल्ने, छोरीहरूलाई पाल्ने, पढाइदिने काम आवश्यक पर्ना साथ मेरा साथी सहयोगीहरूले गर्छन्। मन्त्री भए पनि सबै खर्च पहिलेदेखि नै केही शुभचिन्तक साथीभाइहरूले पुर्याइदिन्छन्, मलाई ढुक्क छ। सोही कारण आफूले तलब भत्ता नलिएको पनि उनको भनाइरहेको छ। 32 वर्ष अघि नै आफू अमेरिकाबाट फर्कीको प्रसङ्ग उल्लेख गर्दै मन्त्री पुनले तथापि पनि ग्रामीण क्षेत्रमा ताररहित इन्टरनेट विस्तार गर्न सफल भएको बताउँछन्। पछिल्लो 7 वर्षदेखि आविष्कार केन्द्र सञ्चालनमा ल्याएर नवप्रवर्तनमा लाग्ने युवाहरूलाई अवसर दिएको, कोरोना महामारीका बेलामा निशुल्क औषधि वितरण गरेको बताउँदै मन्त्री पुनले आफूलाई जनताले विश्वास गर्नुका कारण बुझ्न आग्रह गरेका छन्। 30 वर्षदेखि बन्द भएको वीरगञ्ज कृषि औजार कारखाना पुनः सञ्चालन गर्न अहिलेसम्म करोडौं रुपैयाँ आम जनताले किन दान गरे भनेर बुझौँ त, मन्त्री पुनको आग्रह छ। यात्रा गर्दा हवाई जहाजको टिकट, बस वा ट्याक्सी भाडा समेत आफैले तिर्दै आएको बताउँदै मन्त्री पुनले अधिक जान्न आफ्नो आत्मकथा पुस्तक पढ्न समेत सुझाव दिएका छन्। यद्यपि सामाजिक सञ्जालमा केही व्यक्तिहरूले भने उनीमाथि प्रश्न उठाइरहेका छन्। केही दलका नेता तथा कार्यकर्ताहरूले मन्त्री महावीर पुनमाथि प्रश्न उठाउँदै छोरीलाई विदेशमा पढाउने त्यत्रो करोडौं पैसा कहाँबाट आयो भन्दै प्रश्न गरेका छन्। यद्यपि उनले त्यो सबै साथीहरूले बेहोरिदिएको प्रष्टीकरण दिइसकेका छन्। दर्शक महानुभावहरू, विपद प्रतिकार्यमा सरकारले के के तयारी गरेको छ र सरकारले के के गर्दैछ त? अत्याधिक वर्षाको प्रक्षेपणसँगै सम्भावित क्षति न्यूनीकरणका लागि सरकारले चारटै सुरक्षा निकायहरूलाई हाई अलर्टमा राखेको छ। बङ्गालको खाडीबाट विकसित प्रणालीको प्रभावले नेपालमा पनि भारी वर्षाको पूर्वानुमान गरिएकाले गृह मन्त्रालयले चारवटै सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयहरूलाई हाई अलर्टमा रहन निर्देशन दिएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सरकारवालाहरूसँग आयोजना गरेको भर्चुअल बैठकलाई सम्बोधन गर्दै गृहमन्त्री ओमप्रकाश अर्यालले सम्भावित क्षति रोक्नका लागि आपसी समन्वय गरी विपद व्यवस्थापन, राहत तथा उद्धारमा कार्यक्रममा सक्रिय हुन निर्देशन दिएका छन्। विगतका कमी कमजोरी नदोहोरियोस् मन्त्री अर्यालले उच्च सुरक्षा अधिकारी र प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन दिँदै भने विपद व्यवस्थापनमा कुनै पनि कसर बाँकी नराख्नुहोला। जल तथा मौसम विज्ञान विभागले असोज 17 गतेदेखि 21 गतेसम्म मनसुन सक्रिय हुने र त्यसले कोशी प्रदेशदेखि लुम्बिनी प्रदेशसम्म प्रभाव पार्ने प्रक्षेपण गरेको छ। यस क्रममा कुनै कुनै ठाउँमा अति भारी वर्षा पनि हुन सक्ने पूर्वानुमान गरिएकाले जनधनको क्षति हुन सक्ने आशंका छ। सम्भावित विपदलाई मध्यनजर गरेर गृहमन्त्री अर्यालको प्रमुख आतिथ्य र गृह सचिव रामेश्वर दंगालको विशिष्ट आतिथ्यमा गृह मन्त्रालय एवं राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अधिकारीहरू, चारवटै सुरक्षा निकायका प्रमुख एवं विपद फोकल पर्सन, 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी एवं जिल्ला सुरक्षा समितिका सदस्यहरूको उपस्थितिमा भर्चुअल बैठक आयोजना गरिएको थियो। सो बैठकमा पछिल्लो अवस्थाको जानकारी लिएपछि मन्त्री अर्यालले भने यो जनतासँग जोडिने बेला पनि हो, त्यसैले सरकारवाला निकायबीच समन्वय, सहकारी र प्रभावकारी रूपमा सूचना आदान प्रदान हुन जरुरी छ। उनले विपद व्यवस्थापन गर्दा सुशासन र सेवा प्रवाह अटुट रहने कुरामा ध्यान दिनुपर्ने बताए। गृह सचिव रामेश्वर दंगालले राष्ट्रिय स्तरमा राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र जिल्ला जिल्लामा सुरक्षा समिति, विपद व्यवस्थापन समितिले विपद व्यवस्थापनको नेतृत्व गर्दै एकद्वार नीति अनुसार पूर्व तयारी, खोज तथा उद्धार कार्य सम्बद्ध कार्य गर्नुपर्नेमा जोड दिए। केन्द्र र जिल्लामा मनसुन प्रतिकार्य कमान्ड पोस्टहरूलाई सक्रिय बनाई सम्भावित विपद व्यवस्थापन गर्न पनि गृह सचिव दंगालले निर्देशन दिएका छन्। बैठकको अध्यक्षता गरेका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुख दिनेश भट्टले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 अनुसार जिम्मेवार सबै निकाय क्रियाशील बनाएको जानकारी दिए। साथै उनले प्रभावकारी समन्वयका लागि असोज 17 गते अर्थात् आज शुक्रबार पनि सरकारवालासँग छलफल राखिएको जानकारी दिएका छन्। बैठकका क्रममा पूर्वानुमान अनुसार जोखिमपूर्ण क्षेत्रमा सबै किसिमका सवारी साधन सञ्चालनमा रोक लगाउन जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको थियो। साथै राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्र र जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र 24 घण्टा पूर्ण रूपमा क्रियाशील रहँदै आपतकालीन गोदाम घरहरू तत्काल प्रयोगमा आउन सक्ने गरी तयारी हालतमा राख्ने निर्णय पनि भएको छ। त्यसैगरी दर्शक महानुभावहरू, अत्यावश्यक बाहिर घर बाहिर ननिस्किन पनि निर्देशन दिएको छ। सोही अनुसार विपद प्राधिकरणले प्राकृतिक विपदको सम्भावना रहेकाले आगामी सोमबारसम्ममा अत्यन्त जरुरी काम नपरेसम्म घरबाट बाहिर ननिस्किने र रातिको समयमा यात्रा नगर्न पनि अनुरोध गरिसकेको छ। बाढी पहिरोको जोखिमयुक्त स्थानका बासिन्दालाई चनाखो भएर बस्न र सुरक्षित स्थानमा जान प्राधिकरणले भनेको छ। प्राधिकरणले तीनवटै सुरक्षा निकाय, स्थानीय तह, स्वयंसेवक लगायत सरकारलाई सबै निकायलाई विपद प्रतिकार्यका लागि तयारी अवस्थामा रहन निर्देशन पनि दिएको छ। र साथमा बीपी र कान्ति लोकपथ रातिको समयमा भने बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले बीपी राजमार्गमा असोज 16 गतेदेखि 21 गतेसम्म साँझ 5 बजेदेखि बिहान 5 बजेसम्म अत्यावश्यक बाहेकका सबै प्रकारका सवारी साधन सञ्चालनमा रोक लगाएको छ। गत वर्षको असोज 11 र 12 गतेको वर्षा बाढी र पहिरोले बीपी राजमार्ग छेदविच्छेद बनाएको थियो भने क्षति पुगेका ठाउँमा अहिलेसम्म पनि पुनर्निर्माणको काम नसकिएकाले यसपालिको वर्षमा क्षतिको जोखिम कायमै छ। त्यसैले बीपी र अरनिको राजमार्गका आयोजनाहरू सडक डिभिजन भक्तपुर र सूर्यविनायक धुलीखेल सडक खण्ड आयोजनाले तुरुन्त परिचालन हुने गरी डोजर, एस्काभेटर, लोडर लगायतका साधनहरू तयारी अवस्थामा राख्ने, पूर्व तयारी, पूर्वकार्य र प्रतिकार्यमा सहयोग गर्न सरकारवाला संस्थाहरू अलर्टमा रहने लगायतका निर्णय जिल्ला विपद व्यवस्थापन समितिले गरेको छ। यसैगरी जिल्ला प्रशासन कार्यालय ललितपुरले पनि आज असोज 17 गतेदेखि 21 गतेसम्म कान्ति लोकपथमा रातिमा सवारी साधन सञ्चालनमा रोक लगाएको छ। मकवानपुर जिल्लाबाट ललितपुर जिल्लाको प्रवेश बिन्दु बागमती गाउँपालिका वडा नम्बर 2 बगुवाबाट बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र साना सवारी साधनहरू 4 चक्केसम्म चलाउन पाइनेछ। यसैगरी ललितपुरबाट मकवानपुर जिल्ला प्रस्थान बिन्दु गोदावरी नगरपालिका वडा नम्बर 6 टीका भैरवबाट बिहान 6 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र सवारी साधन सञ्चालन गर्न पाइनेछ। ठूला सवारी साधन 4 चक्केभन्दा बढीलाई भने कान्ति लोकपथमा चलाउन रोक्ने निर्णय जिल्ला प्रशासन कार्यालय ललितपुरले गरेको छ। दर्शक महानुभावहरू, तपाईँहरू पनि यदि कतै जानुहुन्छ भने 2-4 दिन बाहिर नगएकै राम्रो, घरमै सुरक्षित तरिकाले बस्नुहोला।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले बीपी राजमार्ग र मध्यपहाडी राजमार्ग सहित आसपासका सडक तथा पुलको निरीक्षण तथा अनुगमन गरेका छन्। दशैंको दिनमा पनि उनी बाहिर काममा पुगेका छन्। शहरी विकास र ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका मन्त्री घिसिङ बडा दशैं पर्वको विदाका अवसरमा पनि सम्बन्ध मन्त्रालयका प्राविधिक तथा उच्च अधिकारीहरूलाई साथमा लिई स्थलगत निरीक्षण सहित निर्देशन दिएका हुन्। उनले काभ्रेपलाञ्चोक, सिन्धुली र रामेछाप जिल्लामा पर्ने महत्त्वपूर्ण सडक खण्डका बिग्री भत्केका भौतिक संरचना र अलपत्र अवस्थामा रहेका पुल तथा पूर्वाधारहरूको निरीक्षण गरी सम्बन्ध अधिकारीहरूलाई आवश्यक निर्देशन दिनुभएको भौतिक पूर्वाधार मन्त्रालयले जनाएको छ। संघीय राजधानी काठमाडौँबाट बीपी राजमार्ग हुँदै गृह जिल्ला रामेछाप आएका मन्त्री घिसिङले बीपी राजमार्ग सहित खैरेनी घाटको पुल र निर्माणाधीन मध्यपहाडी लोकमार्गको कार्य प्रगतिका बारेमा समेत जानकारी लिएका छन्। बाढी पहिरो लगायतका कारण बिग्रे भत्केका संरचनाहरूको अस्थायी रूपमा भने पनि जति सक्दो छिटो मर्मत गर्नुपर्ने बताउँदै उनले भत्केका पक्की पुलहरूको स्थानमा बेली ब्रिज र कलभट निर्माण गर्न र सडकमा देखिएका खाल्डाखुल्डी पुरी सहज रूपमा यातायात सञ्चालन तथा व्यवस्थापन गर्न सम्बन्ध अधिकारीहरूलाई निर्देशन दिएको बताए। नेपाली कंग्रेसले भदौ 23 र 24 गतेका घटनाको छानबिन प्रक्रिया प्रारम्भ नहुँदै प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायत विभिन्न व्यक्तिहरूको राहदानी रोक्का गर्ने सरकारको निर्णयलाई फिर्ता लिन चेतावनी दिएको छ। राहदानी रोक्का गर्ने सरकारको निर्णयलाई प्रतिशोधपूर्ण भन्दै कडा शब्दमा भर्त्सना समेत गरेको छ। कंग्रेसले सरकार राजनीतिक पूर्वाग्रहका साथ गैरकानूनी र मानवाधिकार विरोधी कार्यमा उद्धृत रहेको आरोप समेत लगाएको छ। नेपाली कंग्रेसका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले एक विज्ञप्ति जारी गर्दै सरकारको यस कदमले व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुगेको र आयोगलाई नभएको अधिकार प्रयोग गर्न लगाएको बताएका छन्। विज्ञप्तिमा भनिएको छ, घटनाको छानबिन प्रारम्भ नहुँदै राजनीतिक दलका नेता तथा कार्यकर्ताहरूमाथि पूर्वाग्रही र प्रतिशोधपूर्ण रूपमा कथित आयोगको हवाला दिँदै गैरकानूनी गैर संवैधानिक रूपमा मानवाधिकार व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरी आयोगलाई नभएको क्षेत्राधिकारविहीन कार्य गर्न गराउन सरकार उद्धृत देखिएको छ। कंग्रेसले सरकारको प्रत्यक्ष निर्देशनमा नै राजनीतिक दलका नेता तथा व्यक्तिहरूको राहदानी रोक्का गरेको ठहर गरेको छ। आफ्नै मुलुकभित्र पनि आवत जावत गर्न निषेध गर्ने किसिमका राजनीतिक प्रतिशोध प्रष्टै देखिने गरी निर्णय गर्न थाल्नुले यो सरकार आफ्नो तोकिएको जिम्मेवारी पूरा गर्ने र मुलुकमा शान्ति सुव्यवस्था कायम गर्ने भन्दा अर्कै बाटो हिँड्न खोजेको देखिन्छ भन्दै विज्ञप्तिमा भनिएको छ। भदौ 23 र 24 गते घटना छानबिन गर्न बनेको आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक सहित 5 जनाको राहदानी रोक्का गर्ने र आयोगको अनुमति बिना काठमाडौँ बाहिर जान पनि रोक लगाउने निर्णय गरेको थियो। यसैबीच कंग्रेसले सरकारले भदौ 24 गतेको आगजनी र लुटपाटमा संलग्नहरूलाई उन्मुक्ति दिन खोजेको भन्दै आपत्ति जनाएको छ भने यसबारेमा पनि सरकारले यो निर्णय तुरन्तै फिर्ता लगोस्, नत्र कडाभन्दा कडा विरोध गरिनेछ भन्दै कंग्रेसले चेतावनी पनि दिएको छ। यसरी नेताहरूको राहदानी रोक्का गर्न पाइँदैन, उनीहरूको स्वतन्त्र अधिकार हनन गर्न पाइँदैन भन्दै नेपाली कंग्रेसले कडा विरोध गरेको छ। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। वीरगञ्जमा भएको ग्याङफाइट मृत्यु प्रकरणमा मुख्य अभियुक्त सहित 5 जनालाई प्रहरीले 48 घण्टाभित्रै पक्राउ गरेको छ। वीरगञ्जको आदर्श नगरमा भएको मंगलबार भएको ग्याङफाइटपछि प्रहरीले अपरेसन च्यालेन्ज नामक विशेष रणनीति चलाएर अनुसन्धानमा सफलता हासिल गरेको हो। गत असोज 14 गते भाटको प्रहारबाट मृत्यु भएका वीरगञ्ज 10 निवासी शिवम शाह कानु गोल्डेनको हत्यामा संलग्न रहेको आरोपमा प्रहरीले मुख्य अभियुक्त वीरगञ्ज 24 निवासी गौतम पटेललाई पक्राउ गरेको छ भने पर्सा प्रहरी प्रमुख सुदीपराज पाठकका अनुसार मुख्य अभियुक्त पटेलसँगै हत्या प्रकरणमा संलग्न वीरगञ्ज 24 कै शुभाङ्कर चौरासिया, करण पटेल, चन्दन चौरासिया र अमन पटवालाई पनि पक्राउ गरिएको छ। प्रहरीले अनुसन्धान तथा विश्लेषणका आधारमा उनीहरू घटनामा संलग्न रहेको ठोस प्रमाण भेटेपछि विभिन्न ठाउँमा नियन्त्रणमा लिएको हो। प्रहरीले पक्राउ परेका 5 जनालाई बिहिबार जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी सार्वजनिक समेत गरिसकेको छ। एसपी पाठकले पत्रकार सम्मेलनमा कानुको हत्या व्यक्तिगत रिसिबी इगोका कारण भएको प्रारम्भिक अनुसन्धानबाट खुलेको जानकारी दिए। दरिन्दे खुङखार समूहसँगको भिडन्त। मृतक कानु सामान्य परिवारका हुन्। हाल वीरगञ्ज 9 बस्दै आएका थिए। भारतबाट काम गरेर फर्किएका उनी 10 दिन अघि मात्रै एक छोराका बुवा बनेका थिए। छोराको खुसियालीबीच उनी दशैं मेला हेर्न घरबाट निस्केका थिए। मेलामा राति 11:30 बजेतिर कानुको भिडन्त आफूलाई टोले गुण्डाका रूपमा स्थापित गर्न खोज्ने युवाहरूको समूहसँग भयो, जसले वाट्सएपमा दरिन्दे खुङखार समूह नामक ग्रुप बनाएका थिए। बजारमा आफ्नो प्रभुत्व जमाउन खोज्ने यो समूहसँग पुरानो रिसिबीका कारण विवाद बढेपछि।
उनीहरूले कानुमाथि भाटाले प्रहार गर्न थालेका थिए। प्रहरीका अनुसार गम्भीर घाइते भएका कानुको नारायणी अस्पतालमा उपचारको क्रममा सोही रातमा मृत्यु भएको थियो। दरिन्दे खुङ्खार समूहले टोलमा आफ्नो हैसियत स्थापित गराउनकै लागि मेलामा भाटाले हानेर हत्या गरेको अनुसन्धान र सीसीटीभी फुटेज सहितका प्रमाणले पुष्टि गरेको प्रहरीले जनाएको छ। घटनामा प्रयोग गरिएका भाटा समेत फेला परेका छन्। दरिन्दे खुङ्खार समूह नामक वाट्सएप ग्रुप बनाउने मुख्य अभियुक्त गौतम पटेल नै रहेको पनि अनुसन्धानबाट खुलेको छ। अपरेसन च्यालेन्ज मार्फत अभियुक्तहरूको पक्राउ। ग्याङ फाइटमा एक युवकको मृत्यु भएपछि प्रहरीले दोषीलाई छिट्टै कानुनी कटघरामा ल्याउन अपरेसन च्यालेन्ज नामक विशेष अनुसन्धान रणनीति चलाएको थियो। एसपी पाठकको निगरानीमा प्रहरी निरीक्षक निरोज चौलागाईको कमान्डमा 32 जना प्रहरी यो अपरेसनमा खटिएका थिए। अपरेसन च्यालेन्जको टोलीले घटनास्थल लगत्तै सुरुमा एक दर्जन शंकास्पद आरोपितहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गर्यो। पक्राउ परेका मध्ये अमन पटवासँग गरिएको प्राविधिक अनुसन्धानबाट प्रहरीले कानु हत्याको क्लु फेला पारेको थियो। सोही क्लुको आधारमा चलाइएको सूक्ष्म अनुसन्धानबाट अमनले हत्याको व्यवस्थापन गरेको, मुख्य अभियुक्त गौतमले अमनलाई लगातार फोन गरेको र हत्यामा प्रयोग भएको भाटा समेत भेटिएको थियो। अमनको बयानअनुसार प्रहरीले घटनामा संलग्न अन्य सबैलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका 5 जनालाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखेर अनुसन्धान भइरहेको र उनीहरूमाथि ज्यान सम्बन्धी कसुर मुद्दा चलाउने तयारी गरिएको प्रहरीले जनाएको छ। दशैं पर्वका कारण अदालत बन्द रहेकाले खुले लगत्तै सबैको म्याद थप गरिने प्रहरीको तयारी रहेको छ। दर्शक महानुभावहरू, निर्मल निवासले विज्ञप्तिमा पूर्व राजा किन लेख्न थाल्यो, के भएको थियो र के भइरहेको छ, आउनुहोस् तपाईहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। दशैंको सन्दर्भमा 4 दिनअघि निर्मल निवासबाट जारी एउटा सन्देशले धेरैको ध्यान खिच्यो। दशैंको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहको तर्फबाट सन्देश आउनु नयाँ कुरा थिएन, तर शुभकामना सन्देशसहित जारी विज्ञप्तिमा उल्लेखित शब्दले चर्चा पायो। पूर्व श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेवबाट 2082 विजया दशमीको उपलक्ष्यमा बक्सेको शुभकामना सन्देशको सुरुवातमै भनिएको छ। पहिले निर्मल निवासबाट जारी हुने विज्ञप्तिमा पूर्व भन्ने शब्द प्रयोग हुन्थेन, तर यसपालि पूर्व उल्लेख भएपछि 15 जेठ 2065मा राजतन्त्र अन्त्य भएपछि पहिलो पटक उनले हैसियत गुमाएको स्वीकारेका रूपमा अर्थ्याइयो। तर निर्मल निवासको विज्ञप्तिमा पूर्व राजा उल्लेख हुन थालेको यो पहिलो पटक भने थिएन। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिका बीच 24 भदौमा उनको संवाद सचिवालयबाट जारी विज्ञप्तिमा पनि ज्ञानेन्द्र शाहलाई पूर्व श्री 5 भनी सम्बोधन गरिएको थियो। घटनामा ज्यान गुमाएका ती होनहार आत्मप्रति पूर्व श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव लगायत सम्पूर्ण राजपरिवारबाट हार्दिक श्रद्धाञ्जली बक्सँदै तिनका अभिभावकजनमा समवेदना बक्सेको छ विज्ञप्तिमा भनिएको थियो। तर 5 महिना अघिसम्ममा चाहिँ निर्मल निवासबाट जारी हुने विज्ञप्तिमा ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर सम्बोधन गरिन्थ्यो। भारतको पहलगाममा भएको आतंकवादी आक्रमणलाई निन्दा गर्दै 23 वैशाखमा जारी सन्देशमा शाहलाई श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव भनेर मात्र लेखिएको थियो। ज्ञानेन्द्र शाहलाई पूर्व राजा भनेर सम्बोधन गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता कार्यकर्ता र अरू राजावादी समूहहरू निको मान्थेनन्। राजा कहिल्यै पूर्व नहुने उनीहरूको तर्क हुन्थ्यो। तर राप्रपाका एक नेताका अनुसार संवाद सचिवालयबाट 2076 सालमा जारी केही विज्ञप्तिमा समेत शाहलाई पूर्व राजा भनेर उल्लेख गरिएका छन्। तर जब देशमा राज संस्थाको पक्षमा आवाज सुनिन थाल्यो त्यसपछि निर्मल निवासको विज्ञप्तिबाट पूर्व भन्ने शब्द हटेको हो। त्यसै पनि राजा पूर्व भन्ने नै हुँदैन। त्यसमाथि देशमा जुन रूपमा राज संस्थाको माग बढिरहेको छ त्यस्तोमा पूर्व लेख्नु कुनै जरुरी थिएन, राप्रपाका ती नेताले भने। तर 15 चैतमा दुर्गा प्रसाईको नेतृत्वमा भएको राजावादी प्रदर्शनले हिंसात्मक रूप लिएपछि परिस्थिति बिग्रियो। राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, सांसद धवल शमशेर राणा सहित आन्दोलनको अग्र मोर्चामा रहेकाहरू पक्राउ परे। दुर्गा प्रसाई सहित 108 जनालाई प्रहरीले संगठित अपराध, आपराधिक उपद्रव, कर्तव्य ज्यान सहितका मुद्दा प्रहरीले लगायो। त्यही बीचमा कतिपयले राजावादी प्रदर्शनमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई समेत जिम्मेवार बनाउनु पर्ने बताउन थाले। काठमाडौँ महानगरपालिकाले प्रदर्शनसँग सम्बन्धित जरिवानाको पत्र निर्मल निवासमै पठाइदियो। प्रहरीले तिनकुने हिंसात्मक प्रदर्शन बारेमा अनुसन्धान गरिरहेका बेलामा 13 असारमा संवाद सचिवालयका नाममा फेरि ज्ञानेन्द्र शाहलाई श्री 5 महाराज धीराज सम्बोधन गर्दै 79औं जन्मोत्सव मनाउने विवरण सार्वजनिक भयो। त्यो विज्ञप्तिमा जनचाहना अनुसार निर्मल निवासमा आयोजना हुने समारोहमा मौसुफबाट शुभकामना तथा अभिवादन ग्रहण गरिबक्सने कार्यक्रम रहेको भनिएको थियो। त्यस्तोमा देशको संविधान, कानून वा अरू कुनै पनि कानुनी विषयले नचिन्ने सम्बोधन उल्लेख भएको भन्दै प्रहरीले शाहका संवाद सचिवालय प्रमुख फणिराज पाठकलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा बोलायो। संविधानले नै नचिनेको श्री 5 महाराज धिराज भनेर पटक पटक लेखेपछि 27 असारमा सचिवालय प्रमुख पाठकजीलाई बोलाएका थियौँ। त्यसबेलामा जिल्ला प्रहरी परिसर काठमाडौँमा काम गरेका एक अधिकृतले हामीसँग भने त्यस क्रममा उहाँले समेत गल्ती भएको स्वीकार गर्नुभएको थियो। पूर्व राजा शाहको विज्ञप्तिलाई लिएर एमाले सांसद ठाकुर गैरीले संसद बैठकमा समेत आपत्ति जनाएका थिए। कानुनी राज्यको उपहास भएको भन्दै उनले संवाद पाठक र ज्ञानेन्द्र शाहलाई कारवाही गरिनुपर्ने बताएका थिए। त्यसपछि प्रहरीले पाठकलाई प्रहरी कार्यालयमा बोलाएको थियो। उहाँलाई दिनभर प्रहरी जिल्ला परिसर भद्रकालीमा राखेर सोधपुछ गरेका थियौँ। त्यस क्रममा उहाँले हामीले भनेका कुराहरू रियलाइज गर्नुभयो। ती अधिकृतले भने प्रहरी कार्यालयमा ल्याइसकेकाले हामीले साँझ 5 बजेतिर उहाँसँग आइन्दा पूर्व राजा लेख्ने गरी लिखित सम्झौता समेत गरायौं। सहमतिमा आफ्नो फेसबुकबाट त्यस्ता म्यासेजहरू सम्प्रेषण नगर्ने, पहिले पोस्ट गरिएका म्यासेजहरू डिलिट गर्ने समेत उल्लेख थियो। खासमा त्यो सहमतिपछि नै संवाद सचिवालयले पूर्व राजा भनेर विज्ञप्ति निकाल्न थालिसकेको थियो। ती अधिकृतले भने अहिले दशैंको बेलामा आएको सन्देशमा चाहिँ धेरैको ध्यान गएको छ। जल तथा मौसम विज्ञान विभागले यही असोज 17 गतेबाट अर्थात् आजबाट मनसुनी गतिविधि थप सक्रिय हुने जानकारी गराएपछि सरकारले विशेष कृषि मौसम सल्लाह बुलेटिन जारी गरेको छ। जल तथा मौसम विज्ञान विभागसँगको सहकार्यमा नेपाल कृषि अनुसन्धान परिषद र राष्ट्रिय कृषि वातावरण अनुसन्धान केन्द्रले कृषि मौसम सल्लाह बुलेटिन जारी गर्दै भारी अति भारी वर्षाको समयमा कृषि कर्म गर्दा ध्यान दिन अनुरोध गरिएको छ। कृषि मौसमविद रामेश्वर रिमालले समयमा किसानले विशेष ध्यान दिन सके बाली नाली जोगाउन सकिने र त्यसका लागि हालै जारी बुलेटिनलाई ध्यान दिन अनुरोध गरे। उनका अनुसार जारी बुलेटिनमा मनसुन सक्रिय रहने समयमा तरकारी बाली, फलफूल बगैँचा तथा फ्याँक्न लागेका धान खेतमा पानी निकासको उचित व्यवस्था गर्न, विषादी छर्कने कार्य रोक्न, नदी खोला छेउका संरचनाहरू बाढीको जोखिममा पर्न सक्ने हुनाले सम्भव भएसम्म भण्डारणमा रहेका तथा अन्य सामग्री सुरक्षित स्थानमा व्यवस्थापन गर्न भनिएको छ। यस्तै जल तथा मौसम विज्ञान विभागबाट जारी हुने 3 दिने मौसम पूर्वानुमान बुलेटिन अध्ययन गरी सोही अनुसार व्यवस्थापन गर्न आगामी असोज 17 देखि 19 सम्म मनसुन सक्रिय रहने देखिएकाले धान बालीमा हुने सम्भावित क्षति न्यूनीकरणका लागि पानीको निकास, धान नकाट्न, काटेको भए भित्राइहाल्न, अग्लो ठाउँमा भण्डारण गर्न, विभिन्न तरकारी बालीको नर्सरीमा पानी जमेर बेर्ना कुहिन सक्ने भएकाले पानी निकासाको प्रबन्ध पनि गर्न अनुरोध गरिएको छ। वर्षातको समयमा मौरीलाई चरन क्षेत्रको कमी हुने भएकाले चिनी चास्नी बनाएर खुवाउन, पशु वस्तुलाई पानीमा भिज्ने गरी नराख्न, दानालाई सफा र उभानो ठाउँमा भण्डारण गर्न, भिजेका र बाढीमा फसेका स्थानका घाँस, पराल, दाना वा अन्न नखुवाउन अनुरोध गरिएको छ। यस्तो अवस्थामा पशुवस्तुलाई पाचन प्रणाली र पाचन प्रणालीजन्य रोगका लक्षण देखिन सक्ने हुँदा त्यसबारेमा चनाखो भई अनुगमन गर्न पनि भनिएको छ। चिसो ठाउँमा भण्डारण गरेको दानामा ढुसीको संक्रमण हुन सक्ने, जसले गर्दा पशु वस्तुले दुःख पाउनेका साथै विष उत्पन्न भई पशु चौपाया मर्न सक्दछ। तसर्थ कुहिएको दाना वा परालमा ढुसीका प्रजाति हुन सक्छन्, जसले दीर्घकालीन रूपमा पशु र मानिसहरूलाई क्यान्सर गराउन सक्दछ, बुलेटिनमा भनिएको छ। खोर चिसो र हिलो भएको अवस्थामा कुखुरामा जुम्रा, सुलुसुली लगायत जस्ता बाह्य परजीवीको समस्या देखिने हुँदा दैनिक रूपमा खोरको अनुगमन गर्न, परजीवी देखिएमा दक्ष प्राविधिकको सल्लाह लिन, माछा पोखरीमा धमिलो पानी मिसिन नदिन, माछा पोखरीको निकासद्वारा माछाको साइज अनुसारको जाली राखी निकासको उचित व्यवस्था गर्न पनि अनुरोध गरिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले नेपाललाई विस्तारित ऋण सुविधा ECF स्वीकृत गरेको छ। आइएमएफको कार्यकारी बोर्डले नेपालमा ECF बारेमा छैटौं समीक्षाबाट विस्तारित ऋण सुविधा स्वीकृत गरेको हो। अर्थमन्त्री रामेश्वर खनालका अनुसार आइएमएफको विस्तारित ऋण सुविधा ECF अन्तर्गतको छैटौं समीक्षा सफलतापूर्वक सम्पन्न गरेको छ। अर्थमन्त्री खनालले आज सामाजिक सञ्जालमा दिएको जानकारी अनुसार आइएमएफ बोर्ड बैठकले नेपालको ECF छैटौं समीक्षालाई अनुमोदन गरेको हो। यस स्वीकृतिसँगै नेपालले ECF कार्यक्रम अन्तर्गत थप वित्तीय सहयोग प्राप्त गर्ने बाटो खुलेको छ। यसअघि अन्तर्राष्ट्रिय लेखा परीक्षकबाट 10 ठूला बैंकको कर्जाको गुणस्तर सम्बन्धी अध्ययन लोन पोर्टफोलियो रिभ्यू APR गर्ने विषयमा अदालतमा मुद्दा परेपछि त्यसले अन्तर्राष्ट्रिय मुद्रा कोषको ऋणको छैटौं किस्तामा ढिलाइ हुने सम्भावना देखिएको थियो। 10 ठूला बैंकको LPR गर्न नेपाल राष्ट्र बैंकले बंगलादेशको फर्म हाउलादार युनुस एन्ड कम्पनीलाई छनौट गरेको थियो भने त्यो छनौट प्रक्रियामा प्रश्न उठाउँदै नेपाली फर्म सुवेदी एन्ड एसोसिएट्सले सर्वोच्च अदालतमा रिट दायर गरेको थियो। सर्वोच्चले त्यो प्रक्रिया तत्काललाई रोक्न अन्तरकालीन अन्तरिम आदेश दिएको छ। गत जेठ यताका नेपाल भ्रमणमा आएको आइएमएफको टोलीले नेपाली अधिकारीहरूसँग ECEF को छैठौं समीक्षामा कर्मचारी स्तरको सहमति गर्दा LPR को प्रक्रिया अघि बढाउने विषयलाई सतर्कता रूपमा राखेको थियो। आइएमएफको कार्यकारी बोर्डले 12 जनवरी 2022मा नेपालका लागि विस्तारित कर्जा सुविधा स्वीकृत गरेको थियो भने यस अन्तर्गत नेपालले विभिन्न आर्थिक सुधारका प्रतिबद्धता व्यक्त गरेको थियो भने 39 करोड 59 लाख अमेरिकी डलर करिब 54 अर्ब रुपियाँ निर्ब्याजे ऋण लिने सम्झौता भएको थियो। छैठौं किस्ता बापत 4 करोड 27 लाख अमेरिकी डलर लिएपछि नेपालले त्यसमध्ये 33 करोड 18 लाख अमेरिकी डलर अर्थात् 45 अर्ब 45 करोडको रुपियाँ प्राप्त गरिसक्नेछ। जेनजी आन्दोलनमा मध्य प्रदेशका 90वटा प्रहरी र 207वटा सरकारी कार्यालयमा तोडफोड र आगजनीबाट 7 करोड 31 लाख 22 हजार बराबरको क्षति भएको छ। क्षतिग्रस्त सबै कार्यालय मर्मत सम्भारपछि सञ्चालनमा आएका छन् भने आन्दोलनबाट विस्थापित प्रहरी पनि काममा फर्किएका छन्। मध्य प्रदेश प्रहरी कार्यालयका अनुसार आन्दोलनकारीले 2 करोड 6 लाख 78 हजार 380 मूल्य बराबरका सवारी साधन जलाएका छन्। त्यसैगरी यतार्कोतर्फ भदौ 24 गते जेनजी आन्दोलनका क्रममा गरिएको तोडफोड र आगजनीबाट सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा झण्डै 10 करोड बराबरको क्षति भएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी जगदीश जोशीका अनुसार आगजनी र तोडफोडबाट रु 9 करोड 74 लाख 51 हजारको क्षति भएको छ। मुख्यमन्त्री कार्यालय परिसरमा राखिएका 7वटा चार पाङ्ग्रे सवारी साधन, 13 सरकारी मोटरसाइकल र 3वटा स्कुटर जलेर नष्ट भएको उनले जानकारी दिए। आगजनीबाट भवनको दोस्रो तलामा रहेको मुख्यमन्त्रीको कार्यकक्ष पूर्ण रूपमा नष्ट भएको छ। साथै लेखा सम्बन्धी कागजात र तेस्रो तलामा रहेका प्रशासनका केही कागजात मात्र जोगिएका छन्। मुख्यमन्त्री कार्यालयमा टेबल, कुर्सी, कम्प्युटर, प्रिन्टर, टेलिभिजन, दराज, सोफा, भवनका झ्याल, ढोका, कार्पेट, मार्बल लगायत सबै सामान नष्ट भएको उहाँले बताउनुभयो। आन्दोलनका क्रममा केही सामान चोरी समेत भएको बताइएको छ। मुख्यमन्त्री कार्यालयले तयार पारेको क्षतिको विवरण अनुसार कार्यालय र निवासमा रहेका भाँडाकुँडा समेत नभेटिएको जनाइएको छ। आन्दोलनका क्रममा धनगढीमा रहेका अधिकांश सरकारी कार्यालयमा पनि आगजनी गरिएको छ। जेनजी आन्दोलनका क्रममा भएको आगजनी र तोडफोडले सुदूरपश्चिम प्रदेश सभा भवन तहस नहस भएको छ। प्रदेश सभाको बैठक सञ्चालन हुने बैठक कक्षका टेबल, कुर्सी, computer, laptop, digital camera, video camera, photocopy printer machine, AC लगायतका सामान जलेर नष्ट भएका छन्। हल खण्डहर बनेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङले अबको 3 दिनसम्म अत्याधिक वर्षा हुन सक्ने पूर्वानुमान रहेको भन्दै सतर्कताका साथ यात्रा गर्न आग्रह गरेका छन्। बीपी राजमार्गको अवलोकन एवं परीक्षण अथवा निरीक्षण गर्ने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। अब आउने हिउँदोदेखि बीपी राजमार्गको सडक बनाउन सुरु गरिने उनले बताएका छन्। सरकार अप्ठ्यारो स्थितिमा रहेको भन्दै विषम परिस्थितिलाई सुरक्षित अवतरण गर्नु सरकारको चुनौती रहेको पनि बताएका छन्। मन्त्री घिसिङले अहिलेको सरकारले विकास निर्माणको कामसँगै राजनीतिक स्थिरता दिने बताएका छन्। आफूहरूले पाएको जिम्मेवारी पूरा गर्ने प्रतिबद्धता पनि उनले जनाए। उनले छोटो समयमा धेरै विकासका निर्माणका काम गर्नुपर्ने अवस्था रहेको समेत बताएका छन्। मध्य फिलिपिन्सको बोगो र सेबु सहरमा मंगलबार आएको 6.9 म्याग्निच्युडको सेबु भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 72 पुगेको छ। National disaster risk reduction and management काउन्सिलले मध्य विषय क्षेत्रमा उनीहरूको मृत्यु भएको र भूकम्पमा परी कम्तीमा 294 जना घाइते भएको जनाएको छ। मध्य विषयका 53वटा गाउँमा बसोबास गर्ने 47,221 परिवारहरूको भूकम्पको कारण प्रभावित भएको जनाएको छ भने राष्ट्रिय विपद व्यवस्थापन आयोगले अझै पूर्वाधार र कृषिमा भएको क्षतिको परिणाम निर्धारण गर्न बाँकी रहेको समेत जनाएको छ। फिलिपिन्स प्यासिफिक रिङ अफ फायरमा अवस्थित भएको कारण ज्वालामुखी विस्फोट र भूकम्पको उच्च जोखिम रहेको छ। आम जनता पार्टी आजपका अध्यक्ष प्रभु शाहले जेन्जीको माग सम्बोधन र मुलुकमा देखिएको अहिलेको समस्या समाधानका लागि अन्तरिम संविधान आवश्यक रहेको बताएका छन्। दशैं, दीपावली, छठ पर्वको अवसरमा रौतहटको मैरादापुरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै आजपका अध्यक्ष शाहले अन्तरिम सरकारको गठनले मात्रै जेन्जी आन्दोलनको माग सम्बोधन गर्न नसकिने भएकाले त्यसका लागि अन्तरिम संविधान आवश्यक भएको बताएका छन्। अहिलेको संविधान र नेतृत्व दुवै फेल भयो। अहिलेकै संविधानले जेन्जी आन्दोलनको माग सम्बोधन गर्न सकिँदैन। जेन्जी आन्दोलनको माग सम्बोधन र मुलुकमा देखिएको अहिलेको संकट समाधानका लागि अन्तरिम संविधान आवश्यक छ। आजपका अध्यक्ष शाहले भने जेन्जीको मुख्य भाग नै सम्बोधन नगरी उनीहरूसँग धोका भएको छ। उनीहरूको माग सम्बोधन गर्न तत्काल अन्तरिम संविधान निर्माण गर्नुको विकल्प छैन। अन्तरिम सरकार गठन गरेर टालटुल गर्न खोजेको बताउँदै उनले जेन्जीको मुख्य माग सम्बोधन गर्न अन्तरिम सरकारसँगै अन्तरिम संविधान आवश्यक रहेको बताएका छन्। सुशीला कार्की नेतृत्वको सरकारमा जेन्जी वा जेन्जी सहित परिवारको तर्फबाट अनिवार्य सहभागिता हुनुपर्ने आजपका अध्यक्ष शाहले बताएका छन्। जुन वर्गको आन्दोलनले यस्तो परिवर्तन भयो त्यही वर्गको सरकारमा सहभागिता नहुनु दुखद छ। यो सरकारमा जेनजी वा जेनजी सहित परिवारहरूको तर्फबाट अनिवार्य सहभागिताको आवश्यकता छ, आजपका अध्यक्ष शाहले भने। जेनजी आन्दोलनले अहिलेको व्यवस्था, संविधान र मुख्य दलको नेतृत्व अस्वीकार गरिसकेकाले यी तीनवटैको अनिवार्य रिप्लेस नभएसम्म मुलुकमा शान्ति, समृद्धि, सुशासन सम्भव नभएको समेत उनले टिप्पणी गरेका छन्। उत्तरी अफ्रिकी मुलुक मोरक्कोमा केही दिनदेखि जारी जेनजी आन्दोलनले अशान्त बनेको छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार माग गर्दै सुरु भएको युवा आन्दोलन अशान्त बन्दा 2 जनाको मृत्यु भएको छ भने 100 जना घाइते भएका छन्। बुधबार राति अगादिर नजिकैको लिक्लुया क्षेत्रमा प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा 2 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। प्रदर्शनका क्रममा 300 भन्दा धेरैजना घाइते भएका छन् भने हालसम्म 400 भन्दा बढी प्रदर्शनकारी पक्राउ परेको फ्रान्स 24ले जनाएको छ। जेनजी 212 नामक युवा समूहले आन्दोलनको नेतृत्व गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत आन्दोलनको सुरुवात गरेका थिए। रोइटर्सका अनुसार टिकटक, इन्स्टाग्राम र डिस्कोर्ड जस्ता प्लेटफर्म मार्फत उनीहरू देशको शिक्षा र स्वास्थ्यमा सुधारको माग गर्दै आएका थिए। प्रदर्शनमा सहभागी युवाहरूले भ्रष्टाचारको अन्त्य हुनुपर्ने र प्रधानमन्त्री अजिज अखनौजको राजीनामा मागेका थिए। सामाजिक सञ्जालबाट फैलिएको यो आन्दोलन गत शनिबारदेखि सडकमा उत्रिएको थियो। आन्दोलनको पाँचौं दिनमा प्रहरीले धरपकड गर्दा आन्दोलनको स्वरूप बदलिएको छ। प्रहरी कार्यालय तोडफोड र लुटपाट गरेपछि प्रदर्शन हिंसात्मक बनेको मोरक्को समाचार एजेन्सी म्यापले जनाएको छ। म्यापका अनुसार मंगलबार मात्र 263 सुरक्षाकर्मी र 23 जना नागरिक घाइते भएका छन्। त्यस्तै प्रदर्शनकारीले मंगलबार राति उज्दा, इनेजगाने, अगादिर, तिजनित लगायतका सहरहरूमा प्रशासनिक भवन, बैंक, पसल लुटपाट गरेका थिए। यस क्रममा 140 भन्दा बढी प्रहरी गाडी र 20 निजी गाडीमा आगजनी भएको छ। म्यापका अनुसार हालसम्म 409 जना पक्राउ परेका छन्। तीमध्ये 193 जनामाथि आगजनी, सरकारी सम्पत्ति तोडफोड, सुरक्षाकर्मीमाथि आक्रमण लगायतका अभियोगमा मुद्दा चलाइने भएको छ। सन् 2023 अक्टोबर 7 देखि गाजापट्टीमा भएको इजरायली आक्रमणको क्रममा मृत्यु भएका प्यालेस्टाइनी पत्रकारहरूको संख्या 254 पुगेको जनाइएको छ। एक विज्ञप्ति जारी गर्दै गाजाको सरकारी मिडिया कार्यालयले पत्रकार सामी साउद र आया मोहम्मद बर्जाकको मृत्यु घोषणा भएपछि इजरायली युद्ध सुरु भएदेखि मारिएका प्यालेस्टाइनी पत्रकारहरूको संख्या 254 पुगेको जनाएको हो। कार्यालयले अन्तर्राष्ट्रिय पत्रकार महासंघ, अरब पत्रकार महासंघ र विश्वभरका सबै पत्रकार संगठनहरूलाई गाजापट्टीमा पत्रकार र मिडिया व्यवसायीहरू विरुद्धको यी व्यवस्थित अपराधको निन्दा गर्न आह्वान गरेको छ। यसले नरसंहारको अपराध रोक्न, गाजापट्टीमा पत्रकार र मिडिया पेशेवरहरूको सुरक्षा गर्न र हत्याको अन्त्यको गम्भीर र प्रभावकारी दबावका लागि पनि सम्बन्धित पक्षलाई सहयोगका लागि आह्वान गरेको छ। चीनले विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित STEM क्षेत्रमा विदेशी विज्ञहरूलाई आकर्षित गर्ने उद्देश्यले नयाँ के भिसा लागू गरेको छ। सन् 2025 को अगस्तमै घोषणा गरिएको भए पनि हालदेखि नै नियम कार्यान्वयन भएपछि यसबारेमा बहस सुरु भएको छ। भारतीय सञ्चार माध्यमहरूले यसलाई अमेरिकाको H-1B visa जस्तै भन्दै समाचार प्रकाशित गरेपछि चीनभित्र यसको आलोचना भइरहेको छ। अमेरिकाले हालै H-1B भिसाको शुल्क धेरै गुणा बढाएपछि भारतीय युवा प्रतिभा असन्तोष बढेको र यसैबीच चीनको नयाँ भिसालाई विकल्पका रूपमा हेरिएको थियो। पछिल्ला वर्षहरूमा H-1B भिसाको करिब 70% भारतीयले पाउँदै आएको तथ्याङ्कलाई उदाहरण दिँदै भारतीय मिडियाले चीनको कदमलाई विशेष महत्त्व दिएको हो। तर चीनभित्र भने यो भिसाबारेमा आलोचना भइरहेको बीबीसीले जनाएको छ। चिनिया सामाजिक सञ्जालमा हजारौं प्रयोगकर्ताहरूले आफ्नो देशमा पर्याप्त स्नातक, स्नातकोत्तर र PhD धारी प्रतिभा हुँदाहुँदै विदेशीलाई प्राथमिकता दिन खोज्नु गलत भएको टिप्पणी गरेका छन्। कतिपयले प्रत्यक्ष भारतीयलाई लक्षित गर्दै आक्रोश पोखेका छन्। आलोचना बढेपछि सरकारी मुखपत्र मानिने पत्रिकाहरूले खण्डन गर्दै के भिसालाई नयाँ युगमा खुला र आत्मविश्वासी चीन देखाउने अवसरको रूपमा चित्रण गरेका छन्। यो भिसाले STEM क्षेत्रमा डिग्री हासिल गरेका वा अनुसन्धान शिक्षणमा संलग्न विदेशीलाई स्थानीय रोजगारदाताको सिफारिस बिनै आवेदन दिन सक्ने सुविधा दिएको छ। बसाई र भिसाको अवधिमा पनि लचिलोपन दिएको छ। तर यसले विदेशीलाई वास्तवमै चीनमा रोजगारी गर्ने अधिकार दिने हो वा केवल छोटो अवधिको अध्ययन, अनुसन्धान र भ्रमणलाई सहज बनाउने हो भन्ने अझै स्पष्ट गरिएको छैन। भारतीय सञ्चार माध्यमहरूले भने भारतमा H-1B भिसामा निर्भरता धेरै भएकाहरूले त्यहाँ यसलाई अमेरिकाको विकल्पका रूपमा प्रस्तुत गरिएको छ।
भारतको मध्य प्रदेशको खण्डवा जिल्लामा दुर्गा मूर्ति विसर्जनका क्रममा दुर्घटना भएको छ। पन्धाना थाना क्षेत्रको जामली गाउँ नजिकै पुल पार गर्ने क्रममा माता दुर्गाको मूर्ति विसर्जन गर्न जाँदै गरेको ट्र्याक्टर ट्रली असन्तुलित भई पोखरीमा खस्दा कम्तीमा 11 जनाको मृत्यु भएको अमर उजालाले समाचार लेखेको छ। सुरुवातमा 5 जनाको मृत्यु भएको जानकारी आएको भए पनि पछिल्लो तथ्याङ्क अनुसार मृतकको संख्या बढेर 11 पुगेको समाचारमा उल्लेख छ। मृतक मध्ये 9 जना बालबालिका रहेका छन्। सबलाई पन्धाना सामुदायिक स्वास्थ्य केन्द्र पुर्याइएको छ। हाल पनि घटनास्थलमा उद्धार कार्य जारी छ। खण्डवाको अर्दला र जामली गाउँबाट करिब 30-35 जना ट्र्याक्टर ट्रलीमा सवार भई मूर्ति विसर्जनका लागि पोखरातर्फ गएका थिए। ट्रलीमा क्षमताभन्दा बढी मानिस भएकाले पुलमाथि उभिएको बेलामा असन्तुलित भई पल्टेर खसेको बताइएको छ। एसडीआरएफ, प्रहरी र स्थानीय गोताखोरहरूको सहयोगमा उद्धार कार्य भइरहेको छ। जेसीबीको सहयोगमा ट्रलीलाई निकालिएको छ। भारतीय प्रहरीका अनुसार मृत्यु हुनेमा अधिकांश बालबालिका रहेका छन्। इन्दौरका प्रहरी महानिरीक्षक अनुरागका अनुसार दुर्घटनामा संलग्न ट्र्याक्टर र ट्रलीमा विभिन्न गाउँका श्रद्धालुहरू सवार थिए। 5-6 जना भने जीवितै तालाबबाट बाहिर निस्कन सफल भएका छन्। दुर्घटनाको कारणबारेमा थप अनुसन्धान भइरहेको जनाइएको छ। मुख्यमन्त्री मोहन यादवले सामाजिक सञ्जाल मार्फत दुःख प्रकट गर्दै मृतकका परिवारलाई 4-4 लाख रुपियाँ राहत दिने घोषणा समेत गरेका छन्। अमेरिकाको न्युयोर्क स्थित लागार्डिया विमानस्थलमा बुधबार डेल्टा एयरलाइन्सको सहायक कम्पनी एन्डेभर एयरका दुई विमान आपसमा ठोकिँदा एकजना घाइते भएका छन्। अधिकारीहरूका अनुसार एउटा विमान अवतरणपछि गेटतर्फ जाँदै गर्दा स्थानीय समयअनुसार बिहान 9:58 बजे प्रस्थानको तयारीमा रहेको अर्को विमानसँग ठोकिएको हो। दुर्घटनामा बम्बार्डियर CRJ 900 मोडेलका दुई विमान संलग्न थिए। प्रारम्भिक जानकारी अनुसार रोवानोकेतर्फ जान लागेको उडान 5155को पखेटा चार्लोटबाट आइपुगेको उडान 5047को बढीमा ठोकिएको थियो भने घटनामा एक उडान परिचालकहरूलाई सामान्य चोट लागेर अस्पताल भर्ना गरिएको छ। उडान 5155मा 32 जना र उडान 5047मा 61 जना सवार रहेका थिए। यात्रुहरूलाई सटल बस मार्फत सुरक्षित रूपमा टर्मिनलमा पुर्याइएको र आवश्यक परेकालाई होटलमा बस्ने व्यवस्था गरिएको एन्डेभर एयरले जनाएको छ। दुर्घटनाको कारणबारेमा अनुसन्धान भइरहेको र यसले विमानस्थलको अन्य उडान सञ्चालनमा असर नपारेको अधिकारीहरूले बताएका छन्। पाकिस्तान अधीनस्थ कश्मीरमा लगातार तेस्रो दिन भएको हिंसात्मक प्रदर्शनपछि मारिने सर्वसाधारणको संख्या 12 पुगेको छ। एनडीटीभीले स्रोतहरूलाई उद्धृत गर्दै उल्लेख गरेअनुसार बाग जिल्लाको धिरकोटमा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने मुजफ्फराबादमा कम्तीमा 2 र मिरपुरमा 2 जनाको मृत्यु भएको छ। 200 भन्दा बढी नागरिक घाइते भएका छन्। पाकिस्तानी सरकार विरुद्ध भएको प्रदर्शनपछिको झडपमा 3 प्रहरीको पनि मृत्यु भएको विवरण यसअघि नै बाहिर आएको थियो भने कम्तीमा 9 जना प्रहरी घाइते भएका छन्। संयुक्त अवामी कार्यको समितिको नेतृत्व विगत 72 घण्टामा विशाल विरोध प्रदर्शनबाट प्रभावित भएको छ, जसमा बजार, पसल र स्थानीय व्यवसायहरू पूर्ण रूपमा बन्द हुनुका साथै यातायात सेवाहरू पनि बन्द गरिएको छ। मलेसिया विरुद्धको T20I series अन्तर्गत पहिलो खेलमा नेपाल पराजित भएको छ। घरेलु टोली मलेसियाले जितका लागि दिएको 105 रनको लक्ष्य पछाएको नेपालले 7 विकेटको क्षतिमा 101 रन मात्र बनाउन सक्यो। अन्तिम ओभरमा जितका लागि 7 रन आवश्यक हुँदा नेपालले मात्र 3 रन जोडेपछि मलेसियाले 5 खेलको T20 सिरिजमा 1-0 को अग्रता लिएको थियो। नेपालका लागि पूजा महतोले 30, सम्झना खड्काले 18 रन जोडिन्। कविता जोशीले not out 13 run बनाए पनि टोलीलाई जित दिलाउन सकेनन्। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो भने मलेसियाका लागि कप्तान पेनिफ्रेड दुरासिंघमले 27 रनको योगदान गरिन्। आइना हामीजाज हासिमले पनि टोलीको खपतमा 26 रन थपिन्। मस एलिसाले आक्रामक ब्याटिङ गर्दै 25 रन बनाएकी थिइन्। एक दशकपछि मार्ग खुलेको म्याग्दीको धवलागिरी गाउँपालिका 7 धारापानीदेखि तामक सिबाङ हुँदै झिनडाँडाको खण्डको सडक उन्नतिले गति लिएको छ। मध्य पहाडी लोकमार्गको बागलुङ सडक खण्डको विकल्प मानिएको बेनी दरबाङ धारापानी ताकम मुना सडक अन्तर्गत धारापानीदेखि झिनडाँडा खण्डमा ढलान, कालोपत्रे र ग्राभेल गर्न लागि हो। आर्थिक वर्ष 2070-71 मा मार्ग खुले पनि अहिले आएर स्तर उन्नति सुरु गरेको धवलागिरी गाउँपालिका 7 का अध्यक्ष अशोक खत्रीले बताए। हाल धारापानी र ताकम गाउँमा पर्ने सडक पक्की बनाउने गरी काम भइरहेको उनको भनाइ छ। धारापानीमा विक्रमसम्म 2066मा सडक पुगेको थियो भने यो सडक धवलागिरी गाउँपालिकाको 5वटाका वडा बासिन्दाले प्रयोग गर्ने प्रमुख मार्ग हो। 4 किलोमिटर दूरीको यो सडक स्तर उन्नतिका लागि विक्रमसम्म 2081 जेठ 20 गते रामसागर बीएस धवलागिरी जेबी र पूर्वाधार विकास कार्यालय म्याग्दीबीच रु 14 करोड 61 लाख 61 हजारमा ठेक्का सम्झौता भएको थियो। कार्यालयका प्रमुख विष्णु प्रसाद पौडेलले 2 वर्षको ठेक्का अवधि भएको योजना हालसम्म 58% भौतिक प्रगति भएको जानकारी दिए। 8 मिटरका दरले सडक फराकिलो पार्ने नाली र टेवा पर्खाल निर्माण अन्तिम चरणमा पुगेको सडक चालु आर्थिक वर्षभित्र नै सम्पन्न गरिने निर्माण कम्पनीले जनाएको छ। बर्खायाममा पनि सडक निर्माण भएको थियो। यो सडक हाल 4 देखि 5 मिटर फराकिलो छ। म्याग्दीदेखि ढोरपाटन हुँदै पूर्वी रुकुम जोड्ने सडक मध्यपहाडी लोकमार्गको बागलुङ खण्डको तुलनामा 70 किलोमिटर छोटो पर्ने बनाइएको छ। म्यान्चेस्टर संयुक्त अधिराज्यको प्रहरीले उत्तरी म्यान्चेस्टर स्थित एउटा सिनेगग यहुदी प्रार्थना स्थल बाहिर भएको आक्रमणमा दुईजनाको मृत्यु भएपछि यसलाई आतंकवादी हमला घोषणा गरेको छ। ग्रेटर म्यान्चेस्टर प्रहरीका अनुसार बिहिबार बिहान स्थानीय समयअनुसार करिब 9:30 बजे क्रम्सलको Heaton Park Hebrew Congregation synagogue नजिक एक व्यक्तिले कारबाट मानिसहरूलाई ठक्कर दिएको र एकजनालाई छुरा प्रहार गरेको सूचना प्राप्त भएको थियो। प्रहरीले आक्रमणमा दुईजनाको मृत्यु भएको पुष्टि गरेको छ। आक्रमणकारी भएको आशंकामा प्रहरीले गोली चलाएका एक तेस्रो व्यक्तिको पनि मृत्यु भएको बताइएको छ। यद्यपि शरीरमा शंकास्पद वस्तु भएकाले मृत्युको औपचारिक पुष्टि गरिएको छैन। प्रहरीले घटनास्थलमा बम डिस्पोजल युनिट बोलाएको छ। आक्रमणमा परी अन्य तीनजनाको अवस्था गम्भीर छ। प्रहरीले आक्रमणलाई मारौडिङ टेरर अट्याक भन्दै आपतकालीन कोडवर्ड प्लेटो घोषणा गरेको छ। घटनापछि प्रधानमन्त्री कियर स्टामर युरोपियन पोलिटिकल कम्युनिटीको शिखर सम्मेलनबाट डेनमार्क भ्रमण छोट्याएर फर्किएका छन्। उनले बेलायत घरका सिनेगगहरूसँग अतिरिक्त प्रहरी परिचालन गरिने पनि बताएका छन्। भारतीय अभिनेता अभिषेक बच्चन र ऐश्वर्या रायले एआईबाट बनाएका डिपफेक भिडियोलाई लिएर युट्युब र गुगल विरुद्ध दिल्ली उच्च अदालतमा मुद्दा दायर गरेका छन्। मिडिया रिपोर्टका अनुसार दम्पतिले अदालतसँग करिब 4 करोड भारतीय रुपियाँको क्षतिपूर्तिको माग गरेका छन्। उनीहरूले सामाजिक सञ्जाल प्लेटफर्महरूलाई आफ्नो व्यक्तित्व, अनुहार, आवाज र छविको अवैध, आपत्तिजनक र भ्रामक प्रयोगमाथि स्थायी रूपमा रोक लगाउने निर्देशन जारी गर्न पनि अदालतसँग अपिल गरेका छन्। रोइटर्सको रिपोर्ट अनुसार अभिषेक र ऐश्वर्याले सेप्टेम्बर 6 मा करिब 1500 पृष्ठको याचिका दायर गरेका थिए भने याचिकामा सयौं लिङ्क र स्क्रिनसटहरू समावेश छन्, जसमा युट्युबमा उनीहरूको छवि र आवाजको प्रयोग गरी झुटो, भ्रामक र अपमानजनक सामग्रीहरू रहेको दावी गरिएको छ। उनीहरूले यस्ता भिडियोहरूले उनीहरूको प्रतिष्ठामा आँच पुर्याउनका साथै निजको मौलिक अधिकारको गम्भीर उल्लङ्घन गरेको बताएका छन्। दिल्ली उच्च अदालतले यस मामिलामा कडा कदम चाल्दै गुगललाई नोटिस जारी गरी लिखित जवाफ माग गरेको छ। यस मुद्दाको अर्को सुनवाई जनवरी 15, 2026 मा हुनेछ। यसअघि पनि दम्पतिले आफ्नो पर्सनालिटी र पब्लिसिटी राइट्सको सुरक्षाका लागि अदालतमा याचिका दायर गरी राहत पाएका थिए। सन् 2022 को सुरुदेखि हाइटीमा सशस्त्र हिंसाका कारण 16,000 भन्दा बढी मानिसहरू मारिएको जनाउँदै संयुक्त राष्ट्रसङ्घले अझै योभन्दा खराब अवस्था आउन सक्ने चेतावनी दिएको छ। हाइटीमा मानवाधिकारको अवस्था विकराल बन्नुका साथै मार्चदेखि तीव्र हिंसा भएको संयुक्त राष्ट्रका अधिकार प्रमुख भोल्कर टर्कले बताए। गरिबी समस्याले ग्रस्त देश हाइटीले लामो समयदेखि राजनीतिक अस्थिरताको पृष्ठभूमिमा हत्या, बलात्कार, लुटपाट र अपहरण गर्ने हिंसात्मक आपराधिक गिरोहबाट पीडित रहेको छ। सन् 2022 जनवरी 1 देखि सशस्त्र हिंसामा उल्लेखित भन्दा बढी मानिस मारिएको तथा करिब 7,000 मानिसहरू घाइते भएको जनाउँदै गिरोह र सम्बन्धित हिंसाको निगरानी सुरु गरेको टर्कले जेनेभामा संयुक्त राष्ट्र मानवाधिकार परिषदलाई बताएका छन्। गिरोहहरूले राजधानी पोर्ट अफ प्रिन्स भन्दा बाहिर डर फैलाउँदै हिंसाले व्यापक क्षेत्रलाई अस्थिर पार्ने खतरा रहेको समेत उनले बताएका छन्। यद्यपि सन् 2022 देखि हाइटीमा हिंसाका कारण 16,000 भन्दा बढीको मृत्यु भएको छ। इजरायली सेनाले गाजा पट्टीमा लगाएको नाकाबन्दीको प्रभाव नगरी र मानवीय सहायता पुर्याउने उद्देश्यले अन्तर्राष्ट्रिय मिसनको रूपमा गाजा पट्टीमा जाने 44वटा पानी जहाजहरू मध्ये 40वटा रोकेको फ्लोटिलाको आयोजनाहरूले बताएका छन्। इजरायली सेनाले जहाजहरूमा आक्रमण गरी जहाजमा रहेका 25 जना टर्की कार्यकर्ताहरूलाई पक्राउ गरेको उनीहरूले बताएका छन्। विज्ञप्तिमा गाजामा मानवीय सहायता ढुवानी गर्ने नागरिक र शान्तिपूर्ण फ्लोटिलालाई अन्तर्राष्ट्रिय जल क्षेत्रमा इजरायली सेनाले अवैध छापा मारेको उल्लेख गरिएको छ। यसले इजरायली कब्जाको अभ्यासले अन्तर्राष्ट्रिय कानून र समुद्री सुरक्षाको गम्भीर उल्लङ्घन भएको जनाउँदै फ्लोटिला पूर्ण रूपमा मानवीय उद्देश्यका लागि स्थापित भएको कुरामा जोड दिएको छ। इजरायलले फ्लोटिलाका अधिकांश जहाजहरूलाई रोके पनि कम्तीमा दुई जहाजले गाजापट्टीमा आफ्नो यात्रा जारी राखेको मिडिया स्रोतहरूले रिपोर्ट गरेका छन्। मानवीय सहायता विशेष गरी चिकित्सा आपूर्तिका अतिरिक्त 45 भन्दा बढी देशका 532 नागरिक समाजका कार्यकर्ताहरू बोकेको लगभग 50वटा जहाजहरू गाजातर्फ एकैसाथ यात्रा गरेको यो पहिलो पटक हो। गाजामा घेराबन्दी तोड्ने प्रयास गर्ने अन्तर्राष्ट्रिय समितिले इजरायलले फ्लोटिलाका केही जहाजहरूमा छापा मारेको पुष्टि गरेको छ। एमनेस्टी इन्टरनेसनल लगायत अन्तर्राष्ट्रिय संस्थाहरूले फ्लोटिलाको सुरक्षाका लागि आह्वान गरेका छन् भने संयुक्त राष्ट्रसङ्घले यसमा भएको कुनै पनि आक्रमण अस्वीकार्य भएको पुष्टि गरेको छ।
आउनुहोस् दर्शक महानुभावहरू, तपाईहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। एक महिना नुन नखाँदा शरीरमा के के हुन्छ त? नुन सोडियम क्लोराइड खानेकुराको स्वादका लागि मात्र नभई स्वास्थ्यका लागि पनि अत्यावश्यक तत्त्व हो। नुनमा रहेको सोडियमले शरीरमा पानीको सन्तुलन कायम गर्ने, मांसपेशीको कार्यमा सहयोग पुर्याउने र रक्तचाप नियन्त्रण गर्ने जस्ता महत्त्वपूर्ण कार्यहरू गर्दछ। यद्यपि उच्च रक्तचाप भएकाहरूलाई नुन कम गर्न सल्लाह दिइन्छ, तर यदि कसैले एक महिनासम्म पूर्ण रूपमा नुन सेवन गरेन भने शरीरमा कस्ता प्रभावहरू देखिन्छन्, यसले स्वास्थ्यलाई फाइदा पुर्याउँछ वा गम्भीर हानि के गर्छ त? नुन नखाँदा देखिने नकारात्मक प्रभावहरू। स्वास्थ्य विज्ञहरूका अनुसार नुनमा रहेको सोडियम शरीरका लागि आवश्यक इलेक्ट्रोलाइट हो। एक महिनासम्म नुन पूर्ण रूपमा नखाँदा शरीरमा सोडियमको मात्रा खतरनाक रूपमा घट्न सक्छ, जसले निम्न समस्याहरू निम्त्याउन सक्छ। सोडियमको कमीका लक्षणहरू टाउको दुख्ने, कमजोरी महसुस हुने, लगातार थकाइ लाग्ने, मांसपेशी दुख्ने र चक्कर लाग्ने। गम्भीर अवस्था हाइपोनेट्रेमिया। सोडियमको स्तर ज्यादै कम भएमा हाइपोनेट्रेमिया नामक गम्भीर रोग लाग्न सक्छ। गम्भीर अवस्थामा यसले मृत्यु समेत निम्त्याउन सक्छ। रक्तचापमा ठूलो गिरावट। न्यून रक्तचाप भएका व्यक्तिहरूले नुन नखाँदा रक्तचाप झनै घट्न सक्छ, जसले अवस्थालाई थप गम्भीर बनाउँछ। निर्जलीकरण। सोडियमले शरीरमा पानीको सन्तुलन कायम राख्छ। यसको अभावमा पानीको सन्तुलन बिग्रन्छ र निर्जलीकरणको समस्या देखिन सक्छ। नुन नखाँदा हुन सक्ने सम्भावित फाइदाहरू। नुनको सेवन सीमित गर्नाले केही सकारात्मक स्वास्थ्य परिवर्तनहरू पनि आउन सक्छन्, विशेष गरी अत्याधुनिक नुन खाने बानी भएकाहरूमा। रक्तचाप नियन्त्रण। उच्च रक्तचाप पीडितहरूका लागि एक महिना नुन नखाँदा रक्तचापमा गिरावट आउन सक्छ, जुन फाइदाजनक हुन्छ। स्वादमा परिवर्तन। नुन धेरै खाने बानीले जिब्रोको स्वाद चिन्ने क्षमतामा असर पुर्याउँछ। एक महिनासम्म नुनबाट टाढा रहँदा सुरुमा खाना फिक्का लागे पनि बिस्तारै जिब्रोले कम नुनिलो स्वादहरू चिन्न थाल्छ। यसले गर्दा मानिसहरूले प्राकृतिक स्वादहरूको आनन्द लिन थाल्छन् र अत्याधिक नुन खाने बानी हट्छ। सन्तुलन नै उत्तम उपाय। नुनको कमीले गम्भीर स्वास्थ्य समस्याहरू निम्त्याउन सक्ने भए पनि अत्याधिक नुनको सेवन पनि उत्तिकै हानिकारक हुन्छ। विश्व स्वास्थ्य संगठनका अनुसार एक व्यक्तिले प्रतिदिन 5 ग्राम भन्दा बढी लगभग एक चम्चा नुन खानु हुँदैन। तसर्थ पूर्ण रूपमा नुन त्याग्नुको सट्टा सन्तुलित मात्रामा नुनको सेवन गर्नु नै स्वास्थ्यका लागि उत्तम उपाय हो। यदि कोही व्यक्ति एक महिनासम्म पूर्ण रूपमा नुन नखाने विचार गर्दै हुनुहुन्छ भने डाक्टर वा आहारविदहरूसँग परामर्श लिनु अत्यन्त जरुरी छ, विशेष गरी उच्च वा न्यून रक्तचापको समस्या भएकाहरूले। हवस् त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।